नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन संवादमा हामी हास्य कलाकार तथा चरित्र अभिनेता कमल मैनालीसँग रहेर माउन्टेन संवाद सञ्चालन गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
अब यहाँ एउटा हास्य कलाकार पनि हुनुहुन्छ, अब लेखन पनि गर्नुहुन्छ आफै, यहाँको अब विभिन्न आफ्नै स्वहरू पनि छन्, चलचित्रमा पनि आबद्धता भइ नै हाल्यो। फर्स्ट अफ अल चाहिँ यहाँको यो क्षेत्रमा आगमन चाहिँ कसरी भयो?
अब यो धेरै नै अगाडि 2037-38 सालतिर मैले रङ्गमञ्च सुरु गरेको स्टेज नाटकहरूबाट, र त्यही टाका अब त्यसमा नेपालमा टेलिभिजनको आगमन भएको थिएन र त्यति बेला संयुक्त लगानीमा चलचित्र बन्ने चलन थियो, पाकिस्तानसँग, बङ्गलादेशसँग नेपालको संयुक्त लगानीमा।
हजुर।
अनि त्यही क्रममा 38-39 सालदेखि मैले चलचित्रमा चाहिँ प्रवेश गरेको हुँ, सानोतिनो role as assistant director.
अब जब यहाँले यो फिल्डमा आउँदाखेरि एउटा रङ्गमञ्च एउटा नाटकबाट स्टार्ट गर्नुभएको, त्यति टेलिभिजनहरू पनि थिएनन् त्यति बेला, एउटा संयुक्त रूपमा चाहिँ मुभीहरू बन्थ्यो भनेपछि धेरै पहिलाको समय पनि छ। के छ अहिले चाहिँ, कस्तो छ जस्तो हास्य कलाकारिताको यो क्षेत्र कस्तो छ, अवस्था के छ?
अहिले त अब धेरै नै राम्रो छ। अब धेरै राम्रो छ भन्नाले अब सबैलाई त समेट्न सकिँदैन होइन, जसमा ट्यालेन्ट छ, प्रतिभा भएकाहरू, हास्य कलाकारहरू अथवा जोसुकै कलाकार हुन्, चाहे चरित्र हुन्, चाहे लिडिङ रोलमा खेल्ने कलाकार हुन्, अहिले जोसँग ट्यालेन्ट छ उनीहरूको लागि एकदमै राम्रो छ।
कम्पिटिसन पनि छ
त्यो टफ कम्पिटिसन छ।
अहिले। यहाँ रिसेन्टली चाहिँ यो 10 to 5 भन्नेमा हुनुहुन्छ अहिले।
अहिले मैले AP1 HD एउटा सिरियल गरेको छु एक वर्षदेखि, 10 to 5 भने हास्य व्यङ्ग, हास्य मात्र नभनौँ, व्यङ्ग, हास्य कम व्यङ्ग बढी नै, हास्य व्यङ्ग चाहिँ सिरियल हो त्यो।
व्यङ्ग्य,
हामीले चाहिँ अब साधारणतया अफिसहरूमा, सरकार, विशेष गरी सरकारी अफिसहरूमा सेवाग्राहीहरूलाई कसरी दुःख दिइन्छ भन्ने विषयलाई उठाएका छौँ।
एउटा कर्मचारी र त्यहाँ सेवा लिन आउने जो मानिसहरू हुनुहुन्छ उहाँहरू बिचको त्यो एउटा यथार्थलाई यहाँले सम्बोधन गर्नुभएको छ।
उसलाई कसरी चलाउँछ, के गर्छ अथवा कतिको गाह्रो हुन्छ काम लिनलाई, त्यो मैले प्रस्तुत गरेको छु।
हजुर। अब अहिले विशेष गरी हास्य कलाकारहरू भनौँ या कलाकार गायक गायिका जो पनि भनौँ, धेरै जस्तो स्टेज महोत्सवहरूमा पनि उहाँहरू अलिक बिजी हुने पनि छ र अझ पछिल्लो समयमा त जुन यो हास्य कलाकारहरूलाई एउटा स्टेजमा उतार्नका लागि आयोजकहरूकोमा अझ होडबाजी नै गर्ने चलन पनि बढिरहेको छ नि।
अब अहिले हरेक कार्यक्रममा हास्य कलाकारहरू बिजी छन्, धेरै जस्तो हास्य कलाकारहरू एकदम बिजी छन्। त्यसमाथि अहिले देशको 70-75 जिल्ला थियो, अहिले 77 जिल्ला, 77 जिल्लामै महोत्सवहरू हुन्छन्, लगभग लगभग वर्षभरि नै महोत्सव हुन्छन् र हरेक महोत्सवमा 2 जना 3 जना 4 जना हास्य कलाकारहरू गएकै हुन्छन्। र एक किसिमले कतिपय हास्य कलाकारहरू 12 महिना बिजी छन् र उहाँहरूको आयको स्रोत पनि अहिले महोत्सव बनेको छ, राम्रो छ।
भनेपछि एउटा आर्थिक स्रोत राम्रो मजबुत बन्नका लागि यो एउटा राम्रै स्रोत बनेको छ।
अब पहिला पहिला हात लगाएर सुन्ने जति काम गरे पनि पैसा आउँदैन थियो, आएको पैसाले पनि केही गर्न सकिँदैन थियो भने अहिलेका कलाकारहरूले आफूलाई मजाले घर चलाउन सक्छन्।
तपाईँ आफू चाहिँ कतिको व्यस्त हुनुहुन्छ यो प्रोग्रामहरूमा?
म व्यस्त छु गएको, म त अब मेरो त फेरि 37-38 सालदेखि म निरन्तर गएको 38-40 साल वर्षदेखि नै म निरन्तर यही पेसामा छु, यही आबद्ध छु। मैले अरू पेसा गरेको पनि छैन होइन। स्क्रिप्ट गर्छु, लेख्छु, अब गीत पनि लेख्छु, यता चाहिँ स्क्रिप्ट पनि लेख्छु, खेल्छु, डिरेक्सन गर्छु। त्यसले गर्दा म चाहिँ अहिलेसम्म व्यस्तै छु। भन्नुहोस्,
जस्तो गीत पनि लेख्नुहुन्छ, स्क्रिप्ट पनि लेख्नुहुन्छ, आफै एक्टिङ पनि गर्नुहुन्छ, सबै चिज गर्नुहुन्छ। भनौँ न जस्तो स्क्रिप्ट लेख्दाखेरि चाहिँ यहाँलाई एउटा उतार्न मन लाग्ने एउटा कथा वस्तुहरू चाहिँ प्राय एउटा आफ्नो इन्ट्रेस्टमा चाहिँ कस्ता खालका कुराहरूले छुन्छन् यहाँलाई?
मैले समाजमा घटेका घटनाहरूलाई नै बढी चरित्रण गर्ने कोसिस गर्छु होइन, हास्य व्यङ्ग्य थ्रु चाहिँ टेलिभिजनहरूमा चाहिँ, अब फिल्महरूमा चाहिँ अब प्रोड्युसरहरूले कस्तो कथावस्तु ल्याउनुहुन्छ त्यो अनुसार लेख्ने हो स्क्रिप्टिङ चाहिँ।
गीतहरू कतिवटा लेख्नुभयो अहिलेसम्म?
अब गीतहरू भनेर मैले लेख्नु चाहिँ धेरै लेखेको छु, रेकर्ड एकदमै कम छ होइन, त्यही हो।
अब यता लेख्नु पनि हुन्छ, एक्टिङ पनि गर्नुहुन्छ, आफ्नो सोहरू पनि भइहाल्यो, महोत्सवमा पनि बिजी हुनुहुन्छ। एउटा टाइमको व्यवस्थापन चाहिँ कसरी मिलाउनुहुन्छ? यो त धेरै बिजी सेड्युल पनि छ यहाँको।
अब एक बिहान मेरो मिसेस हस्पिटलमा काम गर्नुहुन्छ as a staff nurse home हस्पिटलमा। ऊ बिहान 6 बजी घरबाट निस्किन्छ, त्यसपछि बिहानको चाहिँ घरको भान्सा मैले नै सम्हाल्छु, खाना पकाउने आदि इत्यादि, बच्चाहरू पढ्न जान्छन् होइन।
हजुर।
त्यो सुटिङ अब त्यसपछि 10 बजेपछि म आफ्नो काममा निस्किन्छु, अथवा सुटिङ भएको दिन चाहिँ मैले अघिल्लो दिनै सबै चिज तयार गरेर बिहान चाँडै उठेर खानासाना बनाएर हटकेसमा राखेर म आफ्नो सुटिङमा निस्किन्छु।
अब यहाँले जब यो करियर आफ्नो यो क्षेत्रमा स्टार्ट गर्दाखेरि एउटा रङ्गमञ्चबाट आउनुभएको, त्यतिखेर नाटकमा आउँदाखेरि अब अहिले पछिल्लो समयमा जो अब एउटा रङ्गमञ्चबाट आउनुभएको एउटा रङ्गकर्मी छ, उहाँहरूले धेरै मेहनत गरेको र अहिले हामी सबैलाई थाहा भएको कुरा पनि हो, जस्तो नेपाली चलचित्र उद्योगलाई माथि लैजानका लागि उहाँहरूको एउटा राम्रो प्रस्तुतिले पनि अलिकति योगदान पनि दिएको छ। के लाग्छ यहाँलाई, जस्तो पछिल्लो समयमा जस्तो रङ्गकर्मीहरूको जुन एउटा मेहनत छ, यसले अझै अरू पनि रङ्गकर्मीलाई यो फिल्डतर्फ आकर्षित गर्नलाई चाहिँ के गर्नुपर्छ, के भन्नुहुन्छ यहाँ चाहिँ यही फिल्डबाट यहाँ आउनुभएकोले गर्दाखेरि?
पहिला पहिला चाहिँ पहिला पहिला के सोच थियो भने अब फिल्म मेकर्सहरूको चाहिँ के थियो भने रङ्गकर्मीहरूलाई र उनीहरूको त्यो विधा अलग र हाम्रो विधा अलि चलचित्र अलि अलग हो भनेर रङ्गकर्मीलाई त्यति चलचित्रमा लिने चलन थिएन पहिलाको सुरु सुरुको दौरमा भनौँ न। किनभने अब उहाँहरूको चाहिँ अलि लाउड हुन्छ, एक्टिङ यसो हुन्छ उसो हुन्छ भन्ने उहाँहरूको सोच थियो पहिला पहिलाको निर्देशकको। अब अहिले आएर के भयो भनेदेखि फिल्मको लागि सशक्त चरित्र अभिनय गर्ने, राम्रो अभिनय गर्ने त रङ्गमञ्चकै हुन् भनेर अहिले रङ्गमञ्चका कलाकारहरूलाई धमाधम जो रङ्गमञ्चमा सफल छन्, राम्रो गर्छन्, उनीहरूले फिल्ममा सजिलै ब्रेक पाएका छन् र राम्रो पनि गरेका छन् र उहाँहरूको आय आर्जन एकदमै राम्रो छ। र फिल्मलाई अहिलेको विशेष गरी नेपाली फिल्मलाई अगाडि बढाउनमा रङ्गकर्मीहरूको पनि ठुलो हात छ अहिले पछिल्लो दौरमा चाहिँ।
हजुर, त्यो तर एउटा भनौँ न, जुन एउटा नाटकमा उहाँहरू खेल्नुहुन्छ, एउटा रङ्गकर्मी भइसकेपछि उहाँहरूले एउटा त्यति धेरै मास हुँदैन, एउटा थोरै सीमित मान्छेको बिचमा रहेर उहाँहरूले एक्टिङ गर्नुहुन्छ, देखाउनुहुन्छ, तर त्यसमा एउटा रियलपन हुन्छ, मानिसहरूले त्यसलाई फिल गर्छन्, हतपत बुझ्दा पनि बुझ्दैनन् दर्शकहरूले, त्यसलाई अलिकता मेहनत नै गर्नुपर्छ त्यसलाई बुझ्नका लागि पनि। यता मास पनि कम छ, यता पारिश्रमिकका लागि पनि अलिकति गाह्रो नै छ उहाँहरूलाई। अब यसको लागि चाहिँ के गर्न सकिएला?
होइन, पछिल्लो चरण त अहिले यो नाटक हेर्ने दर्शक एउटा छुट्टै एउटा वर्ग छ, जसले टिकट काटेर चाहिँ नाटकहरू हेर्न आउनुहुन्छ।
एउटा बढेको छ, एउटा छोटो
हलहरूमै मनाउ त्यो अहिलेका थिएटरहरू सानो सानो छन्, जस्तो 150, 200, 250 क्यापासिटीका छन् होइन। त्यति भए पनि अहिले चाहिँ नाटकहरू चाहिँ हेर्ने एउटा जमात छ, जसले गर्दा राम्रा नाटकहरू चलेको छ र कलाकारहरूको आय आर्जन भएको छ। त्यो किन त्यसो डराउनु पर्ने अवस्था छैन। पहिला जस्तो चाहिँ नाटक गऱ्यो दर्शक आउला नआउला जस्तो पनि नाटक बन्थ्यो पहिला। अब अहिले भनेको केही अध्ययन गरेर नै अध्ययनशील नाटककारहरूले पनि अलिक केही नाटकहरू गरेका छन्, जसले गर्दाखेरि एउटा वर्ग त्यो चाहिँ नाटक हेर्न आएको मैले देखेको छु।
हजुर, अब यहाँले यो क्षेत्रमा लागेको यति धेरै वर्ष पनि भइसक्यो, यहाँले धेरै यसमा एउटा विकास हुँदै गर्दाको अवस्था पनि देख्नुभयो र यो नहुँदाको अवस्था पनि यहाँले निहाल्नु भएको छ, यो दुइटै पक्ष छ। के छन् एउटा राम्रो पक्ष, नराम्रो पक्ष के के छन् यसका? यो बिचमा भनौँ न, यो विकास हुँदाखेरिका केही नराम्रा पक्ष पनि भयो होला अनि केही विकृतिहरू पनि छन् अभियसली, यिनमा चाहिँ के भन्नुहुन्छ?
अब विकृति चाहिँ अब धेरै नै भयो। अब यसमा कुनै एउटा चाहिँ सेन्सरसिप नै भएन, एउटा एक किसिमले भन्नु होइन, सेन्सरसिप नै भएन। जस्तो जस्तो फिल्म पनि जसले पनि फिल्म बनाइदिने भयो, फिल्म आफ्नो अधिकार हो, जसले पनि बनाउन पाउँछ। तर बनाउन पायो भन्दैमा जस्तो खालको फिल्म पनि होइन, विकृति फैलाउने फिल्महरू पनि बनेका छन्। अब त्यसलाई कसले कन्ट्रोल गर्ने, फिल्म बनाए युट्युबमा हालिदिएका छन् होइन, एकदम अब चाहिँ सामाजिक परिवेशमा बसेर हेर्नै नमिल्ने खालका फिल्महरू छन्, उसैको भ्युवर्स बढी हुन्छ फेरि होइन।
हजुर,
अनि अब त्यो अब यहाँ अहिले फेरि पछिल्लो चरणलाई के भयो भनेदेखि युट्युबमा जसको भ्युवर्स बढ्छ उसलाई सफल मान्ने एउटा एक किसिमको एउटा वर्ग छन्। मेरो भ्युवर्स त 2 लाख 4 लाख चलेको 5 लाख 4 लाख, अब नग्न तस्बिर राख्यो भने त रातारात करोडौँ हुन्छ नि होइन र।
यो चाहिँ एकदमै चलेको भन्ने मानिदिने भ्युअर्सको आधारमा। हजुर,
तपाईँ राम्रो एउटा चाहिँ अहिले पिकासोको चाहिँ पेन्टिङ ल्याएर राखिदिनुहोस्, 100 पनि लाइक हुँदैन। एउटा कुनै नग्न तस्बिर राखिदिनुहोस्, करोडौँको भ्यू, अब त्यसलाई सफल मान्न मिल्दैन। त्यही भएर एउटा के गर्ने, यसको मापदण्ड के त? विकास हुन आफ्नो ठाउँमा राम्रो छ। हिजो आज मोबाइलले पनि चलचित्र बनाउन थालेका छन्, हिजो आज पहिला पहिला क्यामेरै चाहिन्थ्यो होला, प्रविधि धेरै फड्को मारिसकेको छ।
अब प्रविधिमा पनि धेरै फड्को मारिसक्यो, राम्रो राम्रो
त्यसले गर्दा त्यसको एउटा कन्ट्रोल कसको बसमा हुने त्यो एउटा सेन्सरसिप भइदियो, मापदण्ड चाहिँ हुनैपर्छ।
एउटा मापदण्ड
किनभने राम्रो चिज अब पहिला पहिला उखान्थ्यो नि, अब के अरे बिक्नेको के चाहिँ कुनै के
पिठो पनि।
पिटोनी चाहिँ बिक्छ, चामल पनि बिक्री हुँदैन भने जस्तो होइन। अब यहाँ कस्तो पनि जसको अब त्यो अब सब्सक्राइब गर्ने, के गर्ने, यो गर्ने, त्यो गर्ने भनेको छन्, जस्तो पायो त्यस्तो चलचित्र रातारात चाहिँ 10-20 लाख रुपियाँ के 20 लाख भ्युवर्स भएको छन्। राम्रो चलचित्र जसलाई एकदम सबैले मन पराएका छ, अवार्डेड छन्, सबैको नजरमा राम्रो छ, उसमा बिचरा लाख पनि पुगेको हुँदैन। अब त्यसलाई के मापदण्ड मान्ने हामीले? त्यसो भएर विकासको साथसाथ त्यसलाई एउटा त्यसको एउटा चाहिँ मापदण्ड र कन्ट्रोल गर्ने एउटा चाहिँ पनि हुनु पर्यो, मेरो सोच चाहिँ।
मापदण्ड पनि एउटा तयार। जस्तै यहाँले यस्तो भनिरहँदाखेरि जस्तो ड्रेसअपदेखि लिएर हामीले एउटा गीत सङ्गीतकै कुरा गरौँ, शब्द चयनदेखि लिएर एउटा चलचित्रहरूमा पनि एउटा डायलगहरूदेखि नै लिएर अलिकति भल्गर टाइपको नै गइरहेछ कि अहिले पछिल्लो समयमा। यसलाई त कन्ट्रोल गर्नु त आवश्यक छ, किनभने एउटा गीत सङ्गीत होस् या एउटा चलचित्र होस् या एउटा जे पनि होस्, त्यसले समाजलाई एउटा राम्रो मेसेज पो कन्भे गर्ने हो त।
त्यही त भल्गारिटी नै बढ्यो। मैले भने नि तपाईँ कुनै एउटा गीतलाई चाहिँ भिजुअल गर्नुहुन्छ, भल्गारिटी बढाएर चाहिँ त्यसमा एकदम भल्गर गीतहरू भने मैले भने युट्युबमा रातारात 5 लाख 6 लाख भ्युवर्स हुन्छन् होइन। अब म अब त्यसमा गाउने गायक, त्यसका चाहिँ मोडलहरू म एकदम हिट, म तपाईँहरूको चलेको हेर्नुहोस् मेरो भ्युवर्स यति छ उति छ भनेर उहाँहरूको चाहिँ दबदबा छ होइन। जो राम्रो कलाकार छन्, जो जसको ट्यालेन्ट छ, जो अभिनय छ, ऊ बिग्दैन। अब यसलाई मापदण्ड के गर्ने त, कसलाई चाहिँ राम्रो मान्ने, कसलाई नराम्रो मान्ने होइन।
जस्तो एउटा स्रष्टा भइसकेपछि, एउटा कलाकार भइसकेपछि समाजलाई दिने कुरा चाहिँ के रहेछ उसले? यहाँको यत्रो लामो अनुभवले के फिल गर्नुहुन्छ यहाँले?
अब खासै मैले चाहिँ अब एउटा कलाकारले चाहिँ समाजलाई चाहिँ कलाकारबाट समाजले धेरै कुराहरू सिक्छन्। कतिको फलोवर हुन्छ, एउटा फ्यान हुन्छ होइन, उसले जे गर्यो उसले चाहिँ यस्तो कुनै एउटा त्यस्तो कुनै एउटा कपडा लगाए पनि त्यस्तै किनेर लगाउने, उसले चाहिँ कुनै रेस्टुरेन्टमा गयो भने त्यो रेस्टुरेन्टमा जाने। त्यही भएर राम्रो राम्रो कलाकारहरूलाई एडमा लिने कारण के उसले जे गर्यो उसको चाहिँ सामान बिक्री हुने भएर त त्यो लिन्छ होइन। त्यसबाट कलाकार राम्रो कलाकारले त्यो पनि भने मैले राम्रो जो चाहिँ सभ्य कलाकार हुन्छ, जसले चाहिँ देशको लागि, देशको विकासको लागि अथवा देशका चाहिँ सामाजिक कार्यहरूमा जो लागेका छन्, उसले देशको सामाजिक कार्यलाई धेरै नै योगदान दिन सक्छ र दिइरहेका पनि छन्। केही केही मित्रहरूले तपाईँलाई थाहा छैन, मैले नाम भन्नै पर्दैन, सबैलाई थाहा हुन्छन्, समाज सेवामा लागिरहेका छन् उहाँ।
अब अहिले पछिल्लो समयमा धुर्म सुन्तलीको नाम पनि अगाडि नै आउँछ, अरू केही कलाकारहरू पनि हुनुहुन्छ।
त्यो धुर्म सुन्तली भनेको हरेक नेपालीको मन मस्तिष्कमा अहिले, हरेक नेपालीको मन मस्तिष्कमा अहिले धुर्म सुन्तलीको नाम सायद कमलाई थाहा नहोला, तर मलाई थाहा छ। कहीँ केही अप्ठ्यारो पऱ्यो भने तपाईँ बाटोमा हिँड्दै जानुहोस्, कहीँ केही फोहोर देख्यो भने यो धुर्म सुन्तलीलाई भन्दैन पाए सफा हुन्थ्यो कि, कहीँ केही बनेन, कहीँ केही चाहिँ बिग्रेछ भने धुर्म सुन्तलीलाई खबर गर्नु पाए बन्थ्यो कि। अब आशाको केन्द्र नै धुर्म सुन्तली भएका छन्, किनकि उनीहरूले गरेर देखाएका पनि छन्।
उहाँहरूको कर्मले गर्दा, उहाँहरूको कामले गर्दाखेरि त्यो एउटा छाप बनाउनु भएको।
उनीहरू आफैमा सफल कलाकार हुन्। हास्य क्षेत्रमा, हास्य व्यङ्ग्यको क्षेत्रमा सुन्तली कुञ्जना घिमिरे र धुर्म सीताराम कटेल आफैमा एउटा सफल कलाकार हुन्। अहिले नेपाली कलाकारको चाहिँ नाम लिनुपर्दा उच्च स्थानमा उनीहरूको नाम आउँछ। त्यो साथसाथै अहिले त्यो उनीहरू अहिले त मलाई यस्तो लाग्छ कि उसको कलाकारिता भन्दा पनि उसको सामाजिक कार्यले धेरै हाबी भयो। अहिले नेपाली जनमानसमा चाहिँ काहीँ केही भएन भने धुर्म सुन्तलीलाई चाहिँ खबर गरेर चाहिँ ल्याउन पाए हाम्रो गाउँठाउँ विकास हुन्थ्यो कि भन्ने पनि सबैमा परिसकेको छ।
अब यहाँले चलचित्र पनि गर्नुभएको छ, टेली चलचित्रहरू पनि छन्, अहिलेसम्म कतिवटा भए?
टेली चलचित्र त मैले गर्नै छोडिसकेँ। अब त्यो कति किन सुरुवातकालदेखि नै मैले मसँग मन्दा हदाईसँग 25-28 वर्ष सहायक भएर उहाँहरू काम गरेँ मैले होइन, धेरै वर्ष नै काम गरेँ, कति गरेँ गरेँ, अब त्यो जम्मै अब उहाँहरूको होइन सहायक भएर काम गरेँ। त्यसपछि गएर चाहिँ नेपाली टेलिभिजनका सुरुवातका अलमोस्ट सिरियलहरूमा काम गरेँ। त्यो अनि चलचित्रहरूमा सुरु सुरुका चलचित्रहरू, पहिला पहिलाका चलचित्रहरू बनेमा सबैमा चाहिँ धेरै जस्तो फिल्ममा as assistant director, chief assistant डाइरेक्टरको रूपमा काम गर्दै आएको हुँ होइन। पछिल्लो चरण मात्रै म यता टेलिभिजनपट्टि बढी लागेको हुँ।
पक्कै पनि अब दर्शक श्रोताहरूले अब एउटा महसँग काम गरेको एउटा जुन टिम थियो तपाईँहरूको, त्यसमा धेरै टेलिचलचित्रहरू पनि आए, जसले अब धेरै सन्देशहरू दिन्थे, फरक फरक खालको एउटा समाजमा भएको यथार्थ तथा घटनाहरूलाई राखेर निहालेर एउटा मेसेज दिने खालको पनि हुन्थ्यो। मह जोडीसँग काम गर्नु एक त यत्तिकै पनि राम्रो कुरा हो, एउटा मान्छेले भाग्यमानी नै ठान्नुहुन्छ आफूहरूलाई।
उहाँको एउटा युनिभर्सिटी हो, हामी विद्यार्थी थियौँ, धेरै सिक्ने मौका पायौँ।
कस्तो लाग्छ हुन्छ नि तपाईँले यति धेरै काम गर्नुभयो, कुनै त्यस्तो अविस्मरणीय घटना छ जुन चाहे कुनै दुःखको क्षण होस् या सुखको क्षण होस्, अब बाहिर प्रोग्राम गर्न जाँदाखेरि या धेरै त्यति धेरै यहाँहरूले सिरियल पनि गर्नुभएको छ सँगसँगै, कुनै मेमोरी सम्झिनुहुन्छ अहिले?
कति कति मसँग त अब धेरै धेरै मसँग त रमाइला घटनाहरू यति छन् यति छन् त्यो भनेर साध्यै लाग्दैन है। कति रमाइलो, अब रमाइलो छ मन्दा हदाईसँग सुटिङ गर्नु।
सुनौँ न हामी पनि एक दुईवटा किस्सा।
त्यो माहौल नै एउटा कस्तो छ भने त्यो बिहानदेखि नै हामी सबै फ्रेस हुन्छौँ, उहाँहरू आउन छ सबै फ्रेस रमाइलो हुन्छ होइन। अब त्यो धेरै कुरा अब उहाँहरूसँग मैले कति सिरियल गरेँ, उहाँको सुरुवात दौरदेखि लिएर पछिल्लो मदन माधव हरिबहादुरको सम्म मैले गरेँ होइन। अब धेरै नै छ, अब ठ्याक्कै रमाइलो कुराहरू जब मन्दा हेर्दाको अब कहिले पनि हामी त्यो मुडा भएर बस्नै पर्दैन, त्यति रमाइलो गर्नुहुन्छ उहाँहरू। त्यति राम्रो काम छ भने उहाँहरू सब काम गर्दाखेरि सिक्ने मौका, ऊर्जा भने सिक्ने मौका त कति कति त्यो राति लेट नाइट तपाईँ काम गर्नु पनि त आफ्नो थाकेको महसुसै हुँदैन कि सबैमा।
एउटा ऊर्जा आउने।
इभेन मन्दै हेर्दैन उहाँ आफै एक्टिभ हुनुहुन्छ एकदमै। चाहिँ त्यो फिल्डमा आइसकेपछि कि कोही पनि सुस्ताउनै चाहन्न।
अब यति धेरै एक्टिङ गर्नुभयो यहाँले, यति धेरै चलचित्र पनि भयो, अब टेलिचलचित्र त यहाँले गर्नै छोडिसके पनि भनिसक्नु भएको छ। यति धेरै एउटा क्यारेक्टरहरूभित्र भिज्दाखेरि, यति धेरै क्यारेक्टरलाई आफूले निभाउँदाखेरि,
त्यसमा मैले एज अ अभिनय मात्रै होइन, डाइरेक्सनको क्षेत्रमा पनि मैले काम गरेको छु।
यति काम गर्दाखेरि जस्तो दर्शक श्रोताहरूले चाहिँ मलाई यो क्यारेक्टर चाहिँ गरिसकेपछि अलिकति क्याच गर्नुभयो, उहाँहरूको दिमागमा चाहिँ म अलिकति क्लिक भयो भन्ने चाहिँ यहाँलाई कुन चाहिँ क्यारेक्टर लागेको थियो?
पछिल्लो चरणमा चाहिँ अब पहिला पहिला चाहिँ अब मैले धेरै नै सानोतिनो भए पनि धेरै रोलहरू गरेँ। पछिल्लो चरण माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि मैले उहाँको तितो सत्यमा माधव नेपालको भूमिकामा काम गरेको।
क्यारेक्टर चाहिँ
त्यो चाहिँ अब अलि अलग, अब त्यो चाहिँ ज्यादै चर्चित किन कारण भने मेरो चाहिँ अब यो शरीरको बनावट अथवा मुहार भनौँ न अलि र त्यो दौरा सुरुवाल टोपी लगाएकै काटीकुटी जस्तो देख्ने भयो कि एकदमै धेरै नै एकदम 90% बढी नै मिल्ने भयो, सबैको भनाइ नै त्यही भयो कि त्यो कमेन्ट आएर त्यो धेरै नै त्यो धेरै सिमिलर भयो उहाँसँग।
हजुर, उहाँसँग मेल खाने भएको कमेन्ट त्यस्तो आयो। हजुर,
त्यसले गर्दा पनि त्यो चरित्र सबैले मन परायो, कति झुकिने शुद्ध पनि भए। त्यसको रमाइलो रमाइलो पाटाहरू छन् सुटिङको दौरान। मान्छे चाहिँ अब त्यो बेला प्रधानमन्त्री नै भनेर चाहिँ तत्कालीन मन्त्री सुद्धा झुकेका थिए।
उहाँको अलिकति केही सुनाउन, उहाँको माधव नेपाल।
अब मैले तितो सत्यको सुटिङ थियो एकताको यो 66 65 66 सालतिर माधव नेपालजी प्रधानमन्त्री हुँदाखेरि हामीले बानेश्वरको त्यो व्हाइट हाउस कलेजको अगाडिपट्टि सुटिङ गर्दै थियौँ। त्यसपछि ब्रेकमा दिपक राजजी र दिपाहरू अरू क्यारेक्टरको चाहिँ सुटिङ गर्दै हुन्थ्यो। म र निर्मल शर्मा गैँडा हामी खाजा खाना भनेर गयौँ। त्यसपछि गएर चाहिँ 11, 11:30, 12 यस्तो कतिको समय थियो त्यो। रेस्टुरेन्टको सौसाउने भर्खर सफा गरेर आफ्नो रेस्टुरेन्टहरू सफा सुफा गरेर अब उनीहरूले काम सुरु गर्ने मान्छे र उहाँहरूको सायद त्यो रेस्टुरेन्ट 1-2 बजीदेखि चल्ने थियो होला, त्यो दिउँसोबाट चल्ने थियो होला। त्यसपछि उहाँहरू थियो, हामी स्वाट्टभित्र छिर्यौँ। निर्मलजीले ल दाइ, उहाँ सरसँगलाई ल दाइ प्रधानमन्त्रीजी आउनुभएको छ, ल यसो खाजा गर्नु चाहिँ व्यवस्था गर्नु पऱ्यो भने उहाँहरू अब त एकदमै आत्तिनु भयो, के गर्ने कताबाट सुरु गर्ने कामै उहाँ त अकमक्क भएर हेर्नुभयो। हतपत भित्र गएर चाहिँ चिया सिया बनाएर के के लिएर आएर चाहिँ खाजा साजा ल्याएर हामीलाई खाजा खुवाउनु भयो र पैसा लिएर चाहिँ लिन मान्नु भएन। त्यहाँसम्म पनि उहाँ झुक्किनु भएको थियो। अनि पछि निर्मलजीले हाँसेर ए यसो चाहिँ हामी त कलाकार, उहाँ त कलाकार भने चाहिँ बल्ल उहाँहरू नर्मल पोजिसनमा आउनुभयो। उहाँहरूले पछि भन्नुभयो हामी त खङ्ग्लुङ्गे भएको थियौँ, के गर्ने कसो गर्ने, एकदम आत्तियौँ। अनि त्यो थियो एउटा त्यस्तै केसमा एकचोटि हाम्रो त्यसकै दौरानमा त्यो बेलामा आपूर्ति मन्त्री हुनुहुन्थ्यो सायद महतोजी, के हाम्रो राष्ट्रिय जनताका अध्यक्ष राजेन्द्र महतो आपूर्ति मन्त्री हुनुहुन्थ्यो। उहाँ पनि गाडीमा आउँदै हुनुहुन्थ्यो, सायद कार्यालय जान सिंहदरबारतिर जान लाग्नु भएको थियो होला। उहाँ पनि ठ्याक्कै म बाटोमा सुटिङ गएको थिएँ, एक्कासी झुकेर ओर्लेर ओहो भनेर एकछिन झुकिनु पनि त्यहाँमा देखेपछि बल्ल थाहा पाउनुभयो कि ए कलाकार। त्यो पनि एउटा रमाइलो घटना।
सिटिङ रहेछ।
त्यो माधव नेपालको बेलाको घटना त धेरै नै छ यस्ता। त्यहाँ झुकिने र प्रहरी भाइहरू झुकिने बाटोमा हिँड्दाखेरि अब प्रहरी भाइहरू झुकेर सल्युट गर्ने यस्ता घटनाहरू धेरै छन्। त्यो चाहिँ
यहाँले पर्सनली वरिष्ठ नेता माधव नेपालज्यूसँग भेटघाट हुँदाखेरि चाहिँ भेटघाट भएर उहाँले के भन्नुभएको थियो यहाँलाई?
एक दुईचोटि उहाँ फुटबल खेल्दाखेरि भेट भएको थियो। म होइन तपाईँ भन्नुभएको थियो मलाई चाहिँ, तपाईँ म होइन भने जस्तै। अनि त्यसपछि गाई जात्राको कार्यक्रममा पनि उहाँ प्रधानमन्त्रीको हैसियतले आउनुभएको थियो र मैले पनि माधव नेपालकै रोल गरेको थिएँ। र अनि मैले चाहिँ उहाँलाई हिजो आज बिगबिगी नक्कलीको बिगबिगी धेरै छ, यो फलान चिजमा खानेकुरामा नक्कली, यो नक्कली त्यो नक्कली, अहिले पनि एकजना नक्कली मान्छे प्रधानमन्त्री भएर उहाँ अगाडि बसिरहनु भएको छ, म हुँदा हुँदै भनेर चाहिँ व्यङ्ग्य गरेको थिएँ उहाँलाई।
हजुर
रमाइलो मान्नुभएको छ उहाँले चाहिँ, रमाइलो मान्नुभएको। त्यस्तो अहिलेसम्म उहाँबाट नेगेटिभ कमेन्ट आएको छैन। र त्यस्तो गिराएर पनि हामीले एउटा के चाहिँ ख्याल गर्छौँ भने नेता विशेष गरी मैले चाहिँ मर्यादाले पनि काम गर्छु, गिराएर चाहिँ हामी संवाद पनि बोल्दैनौँ।
हजुर, मर्यादालाई।
उहाँहरूको एउटा मर्यादा पनि कायम गर्नु पऱ्यो। त्यही गरेर गर्दा त्यस्तो नेगेटिभ कमेन्ट उहाँको उहाँले खुसी नै मान्नुहुन्छ।
गाई जात्रा त हरेक वर्ष हुन्छ, यसमा यहाँहरूले विभिन्न अब यो व्यङ्ग्यहरू पनि गर्नुहुन्छ। अब अहिलेसम्म एउटा देशको चाहिँ एउटा राजनीतिक स्थिरता नभएको कुरामा धेरै नेताहरूलाई धेरै व्यङ्ग्यहरू पनि भए। अब त देश सङ्घीयतातर्फ पनि बढ्यो, स्थिरता पनि अब कायम हुन्छ भन्ने एउटा आशा पनि छ हामीमा, सरकार पनि गठन भयो।
अब चाहिँ तपाईँहरूको व्यङ्ग्य कतातर्फ जाला त? अब हुन त केही न केही एउटा कुराहरू त निस्किरहेको छ सोसाइटीमा होइन,
निस्किरहेको अब यहाँ अहिले अब खुलेर अथवा प्रष्ट सत्य भन्नुपर्दाखेरि के छ भने देशलाई म अझ विश्वास लाग्दैन देश चाहिँ अब यसो हुन्छ भन्ने कुरा। त्यस्तो खालको नेता अहिलेसम्म जन्मेको छैन होइन, मेरो नजरमा चाहिँ लागेको छैन कि अब उहाँहरूकोले के न के गरिनुहुन्छ, के के मसला निस्किरहन्छ, के उहाँहरूको त त्रुटि बदमासी उहाँहरू आइरहन्छ, त्यो बाह्रै महिना आइरहन्छ। जस्तो अहिले पनि अब सांसद अब भर्खरै अब देखेको थिएँ संसदमा, त्यो सांसदहरूलाई चाहिँ कति चाहिँ छुट्टै आफूले चाहिँ खर्च गर्नुपर्ने, त्यो बजेट पाउनुपर्नेमा चाहिँ एउटा सांसदले अस्ति चाहिँ यहाँ रुवावासी नै गर्न थाल्नुभयो चाहिँ, किन कति नै उहाँको घरै चलाउनु जस्तो गर्नुभयो।
बजेटको लागि रुवावासी
जबकि अब सङ्घीयताको हिसाबले आउँदाखेरि 3 तहका चाहिँ सरकार आएका छन्, सरकारले नै के अरे स्थानीय सरकारले नै चाहिँ खर्च गर्ने हो। हुँदा स्थानीय सरकार हुँदा हुँदै उहाँले आफूले व्यक्तिगत खर्च किन गर्नु पर्यो, किन चाहियो व्यक्तिगत खर्च? कि स्थानीय तहलाई छोडिदिनु त, उता पनि खुवाउनु यता पनि खुवाउनु, त्यो भएन। अब एकजना सांसदले यहाँसम्म भन्नुभयो कि वडा अध्यक्ष राखेर चाहिँ कहाँ के गर्ने कार्यक्रम हुँदा म के अरे उहाँको त्यो मानहानि पऱ्यो, ए वडा अध्यक्ष मान्छे होइन, त्यो उहाँले अझ पनि उँचो मिचमा राख्नु चाहिँ उहाँको छ नि, वडा अध्यक्ष ऊ मान्छेहरू नेपाली होइन, उसँग बसेर काम गर्न हुँदैन, उहाँको चाहिँ दर्जा घट्छ।
लेभल एउटै भयो भन्ने जस्तो उहाँले भन्नुभएको थियो।
त्यसो भए त उहाँहरू त भोट माग्दा त हामीले उहाँलाई हाम्रो उहाँहरूलाई त नमस्ते गर्नुहुन्छ, हामी नमस्ते खाने मान्छे उहाँलाई किन भोट दिने, दर्जामा त हामी माथि भयो, भोटै माग्न आउनु भएन नि, मलाई दर्जा कम भयो, नमस्ते गर्ने मान्छे त तल भयो होइन, त्यस्तै पनि दर्जा छुट्नु हुन्छ एउटा नेताले। अब यस्ता यस्ता घटना आइरहन्छ नि, हाम्रो मसला मिलिरहन्छ, यसमा ढुक्क छ। त्यो अब
अब यहाँहरू एउटा सचेत पनि नागरिक, एउटा शिक्षित पनि नागरिक हुनुहुन्छ। यत्रो एउटा आयामलाई नै यहाँले निहाल्नु भएको छ सुरुदेखि नै, एउटा लोकतन्त्र गणतन्त्र हरेक चिजलाई यहाँले देख्नु भएको छ। अब चाहिँ कसरी अगाडि बढ्नु पर्ला, एउटा सरकारबाट अपेक्षा चाहिँ के छ एउटा सर्वसाधारण नागरिक भएको हिसाबले यहाँलाई?
सकेसम्म हुने कुरा गरिदिए राम्रो, जुन सम्भव छ गर्न सक्ने कामहरू होइन त्यो गरिदिए राम्रो, चाहिँ ठुल्ठुलो सपना नदेखाइदिए राम्रो होइन। र त्यो बाचा गरेका उहाँहरूले बाचा गरेको कुरा चाहिँ पुऱ्याइदिए मात्रै पुग्छ, धेरै केही चाहिँदैन।
जे बाचा गरेको छ त्यसलाई पुरा गर्दा
बाटो बनाइदिन्छ भने बाटो मात्रै बनाइदिए पुग्छ, पानी ल्याइ ठाउँमा पानी मात्रै पुऱ्याइदिए हुन्छ होइन, आधारभूत कुराहरू मात्रै पुऱ्याइदियो भने ठुलो विकास सम्झे हुन्छ र हामी ठुलो भाग्यमानी सम्झे हुन्छ त्यति भयो भने।
एउटा जनताका एउटा आधारभूत कुराहरूलाई सम्बोधन गर्दै पनि
अब यहाँ चाहिँ त्यो एउटा भन्नु, अब अहिले देखिहाल्नुभयो ठेकेदारहरू ठेका लिने, पैसा सञ्चालन गर्ने, कामै नगरिदिने। उयो बनारसको पण्डितले चाहिँ श्राद्ध गर्दा तपाईँलाई थाहा छैन, बनारसमा कसरी पण्डित श्राद्ध गर्छ भने तपाईँ म गएँ भने ट्याक्क चाहिँ मैले मेरो बुवाको श्राद्ध गर्नु गएँ भने मलाई गर्छ ट्याक्क समातेर मलाई मसँग कति पैसा लिनुपर्ने हो लिइहाल्छ र मलाई यहाँ टक्क यति यति मुर्दिन्छ, पुरा मुर्दैन, यति अर्को आएछ अर्को ट्याक्क मलाई छोडिन्छ, अर्कोलाई पनि पैसा लिएर यति मुर्छ, किन सबैलाई उसले छोड्दैन, भाग्नु दिँदैन, मलाई आधी मुर्छ कहाँ जाने,
त्यहाँ कुरेर बस्नु पर्यो।
अन्त गयो भने त 5 गुणा बढी पैसा लिन्छ। त्यो मलाई फलानले यसो गर्यो, तैँले म दिएँ उहाँ त्यहाँ गएको थिइस् त, अब ल यति दियो, अब त्यही भयो कि यहाँ चाहिँ।
हामी अहिले छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिन्छौँ। दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आजको माउन्टेन संवादमा हामीसँग हास्य कलाकार चरित्र अभिनेता कमल मैनालीजी हुनुहुन्छ। अहिलेलाई विश्राम लिन्छौँ छोटो, फेरि कुराकानीलाई निरन्तरता दिन्छौँ। सो फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
एउटा कुरा जस्तो यहाँले यति धेरै एउटा आफ्नो समय भनौँ न यो कला क्षेत्रलाई दिनुभएको छ, एउटा योगदान पनि छ। यसमा धेरै डाइरेक्टरहरू यहाँले आफ्ना धेरै चेलाहरू हुनुहुन्छ, तर आफू चाहिँ यहाँले किन डाइरेक्सन गर्नुहुन्न, एउटा आरोप जस्तै पनि छ नि यहाँलाई।
अब के भयो भने अब नायक हुनलाई एउटा उमेर चाहिन्छ, सर्टेन उमेर, हिरो हुनलाई हिरोइनको हात समातेर गीत गाउनलाई एउटा सर्टेन एज चाहिन्छ होइन।
हजुर,
अब यो उमेर जाला, म तुरन्त चाहिँ अहिले हिरो खेल्न पाएन भने म बुढो भइन्छु भने। अब निर्देशनमा त्यो छैन, भोलि पर्सि आफूले आफूले आफ्नो हात खुट्टा चलुन्जेल, दिमाग चलुन्जेल कुनै पनि दिन एउटा राम्रो फिल्म बनाउला भन्ने हुन्छ, त्यसमा हतार गरिनँ होइन। मैले अहिलेसम्म कुनै हतारै गरिनँ। अब भनौँ त मलाई कतिले पनि भन्यो अब चाहिँ काम गरेर अर्काको नाममा काम गर्नु पाइरहेछ, पैसा आइरहेछ होइन, आइरहेछ, अब भोलि आफूले गऱ्यो भने फिल्म फ्लप हुन्छ भयो भने काम पाउँदैन भन्ने त्यो पनि भन्ने धेरैले भनेको छैन।
त्यो एउटा डरले पो हो कि?
वास्तवमा त्यो होइन, त्यो छैन। मैले चाहिँ मलाई सुरुको अलिकति एउटा अर्को एउटा पक्ष के पनि छ नि, जब म यङ थिएँ त्यो बेलामा चाहिँ चिफ एसिस्टेन्ट डाइरेक्टरको रूपमा धेरै काम पाइरहेको थिएँ, बिजी पनि भएँ कि त्यसमा हल्का 1% त्यति बेला केही मित्रहरूले एक दुईजनाले सुझाव पनि के दिनुभएको थियो भने अहिले चाहिँ तुरन्त हात नहालिहाल, यस्तो काम बिजी छ, तँलाई चाहिँ तँलाई पनि पर्खिरहेको छ नि, एउटा फिल्म अर्कोले पर्खिरहेको छ, तर यस्तो काम पाइरहेको छ रेगुलर पनि किन हात हाल्ने, फेरि केही भयो भने यता न उता हुन्छ भने एक दुईजनाले भने पनि त कता चसक्क मनमा 1-2% लागेको पनि थियो, तर वास्तवमा त्यो होइन होइन। मैले चाहिँ हतारो गरिनँ, काम पनि पाइरहेको छ, आखिर भनेर पनि त्यो पनि हो। अब अरू अब अहिले चाहिँ अब बिस्तारै अब उमेरको क्रम पनि बढ्दै गयो, त्यसपछि अहिले त्यो हतारो भन्ने चिज नै हरायो।
पछि अब समय मिलेपछि फेरि गरौँला भन्ने एउटा सोच छ,
जहिले आउँछ त्यसले कुनै एउटा राम्रो
एउटा राइट टाइमको वेटिङ।
काम चाहिँ गरिरहेकै छु मैले होइन, काम गरिरहेको छु। कुनै दिन एउटा आफूलाई एकदमै मनले छुने स्क्रिप्ट प्रोड्युसर पाएँ भने एउटा गरौँला भन्ने मनमा छ।
अब गाई जात्रा नजिकिँदैछ, अब यहाँहरूको यो एउटा पर्व जस्तै हो, एकदमै विशेष पर्व, यति बेला एकदमै चहल पहल पनि हुन्छ। यो वर्षलाई चाहिँ के कस्तो तयारी छ, के छ यहाँहरूको?
अब ठ्याक्कै यसपालि यो नै छ भनेर तयारी छैन। जहिले पनि हाम्रो गायत्रमा के हुन्छ भने 10 दिनदेखि 10-12 दिन अगाडि मात्रै चहल पहल हुन्छ। 10-12 दिन सबैजना अहिले चाहिँ अब आफ्नो काममा व्यस्त छन्। अब गायत्रमा मुख्य संयोजकहरू अब दिपक राजगिरीहरू, शैलेन्द्र सिंहगडाहरू, अब
आफै अहिले मुभीमै हुनुहुन्छ उहाँहरू,
शिवहरि पौडेल भयो, जितु नेपालहरू भयो, यिनीहरू उहाँहरू चाहिँ आफ्नो आफ्नो काममा कार्यमा व्यस्त हुनुहुन्छ। सबै व्यस्तता हुँदाहुँदै मनोज गौडेल भयो, सबै यिनीहरू व्यस्त हुन्छन्। अब गायत्रा आउने 8-10 दिन अगाडि एक सट्ट सर एकाडेमीमा बस्दै भेट हुन्छ र ल अब हतार गरौँ भनेर चाहिँ सबैले हतार सतार गर्छन्। गायत्राको 2 दिन 3 दिन अगाडिसम्म सबैले आफ्नो के के गर्ने प्रोग्राम सुनाउँछन् र रिहर्सल सुरु हुन्छ। पहिलो सो दोस्रो सोसम्म त पहिलो सो त लगभग लगभग रिहर्सल जस्तो नै हो। त्यो त्यतिसम्म कसैको डायलग कन्ठ भयो कि हुँदैन, केही पनि हुँदैन, के भयो कसो भयो के भयो कसो भयो भन्ने हुन्छ। त्यो हरेकपल्ट हो। किनभने अब अर्को साल त हामीले एक महिना अगाडि गर्नुपर्छ है रिहर्सल एकदमै भनेर सबैले अँ भन्यो। लास्टमा उहाँ सो सुरु छिर्ने बेला आफ्नो पालो छिर्ने बेला भइसक्यो, यतापट्टि डायलग पढ्यो, यतापट्टि डायलग सुनाइदियो पाऱ्यो, सुरु पऱ्यो, व्यस्त छन्, ए छिटो दृश्य यस्तो भयो के भयो के भयो भने त्यो सबैलाई त्यो सिनियरदेखि लिएर जुनियर भर्खर आउने कलाकारसम्म र त्यो रोग अहिलेसम्म सबैलाई छ।
प्लानिङ गर्दा गर्दै रिहर्सलमै व्यस्त। अब जस्तो यति धेरै हाँस्य कलाकारहरू यहाँहरू एक ठाउँमा जम्मा हुनुहुन्छ, एउटा व्यङ्ग्य कहाँनिर गर्नु पनि यहाँहरूलाई त्यो एउटा भनौँ न एकदम रगतमै त्यो आएको जस्तो जिग्ने भएको जस्तो पनि छ। कस्तो इन्भाइरोमेन्ट हुन्छ त्यहाँनिर? जस्तो यहाँले एउटामा व्यङ्ग्य गरौँ भन्नुहुन्छ होला, अर्कोले अर्को आइडिया आएको हुन्छ, कसरी यहाँहरूले त्यो कम्पाइल गर्नुहुन्छ, कतिको रमाइलो हुन्छ त्यो होमवर्क कसरी
त्यो हामीले 7-8 दिन पनि त्यो 7-8 दिन चाहिँ हाम्रो अगाडि भेट हुन्छ नि, सबैले आफ्नो कन्सेप्ट सुनाउँछन् कि सर मेरो यसपालि कथा यस्तो हो, मैले यो व्यङ्ग्य गरेको छु, उसले मेरो यसो यसो व्यङ्ग्य। अब त्यहाँ चाहिँ क्यारेक्टर जुत्न गयो, कसैको अरूसँग प्रश्नसँग जुत्न गयो, अथवा अब चाहिँ व्यङ्ग्य लगभग एउटै पर्न गयो भने चाहिँ त्यही सल्लाह हुन्छ, ल तँ चाहिँ यो गर म यतापट्टि यो गराउँछु भन्ने हुन्छ होइन।
मेल खायो भने
कहिले एकदमै कम सबले त मिलिहाल्छ कतिपय कुराहरू, एउटै घटना देशमा घट्यो भने होइन।
समाजमा अब हेर्ने दृष्टिकोण त यो चाहिँ नै छ, कथाहरू यो
राजनीतिक घटना अरूभन्दा पनि राजनीतिक घटनाहरू चाहिँ सब दुई चारजनाको कमीमा मिल्न सक्छ, किनभने अब कसैले केही बदमासी गरिदियो भने त सबैले त्यसमा चाहिँ गर्छन्। खालि अब त्यसलाई प्रस्तुत गर्ने प्रस्तुतिकरण चाहिँ अलिकति फरक हुन्छ र ठ्याक्कै संवाद मिल्न गयो भने यसो गरौँ भने एकअर्काले सहयोग गर्छौँ क्या, तिमीहरू यसो गर हामी यसो गर्छौँ यसो गर्छौँ यता यसो गरौँ भनेर सल्लाह हुन्छ।
एउटा
एकदमै त्यो जुत्ने भनेको धेरै कम हुन्छ, कथावस्तु मिल्न सक्ला होइन चाहिँ, तर त्यसलाई प्रस्तुतिकरण चाहिँ 5-7 दिन अगाडि पर्छ भने ठ्याक्कै त्यो किन त्यो एउटा त्यो ग्रुप हो, त्यो गायक गर्ने एउटा टिम छ, एउटा टिम ग्रुप छ, त्यसमा सबैजना अलमोस्ट विज्ञ नै छन्।
त्यसमा अब एउटा शब्द संवाद त्यो चयनदेखि लिएर धेरै कुराहरू छन् टिममा हजुर
अब जम्मै धेरै वर्ष गायक गर्दै आएका छन्। उहाँहरूले चाहिँ त्यो गर्दा उहाँहरूले चाहिँ यो गर्ने त यो गर्ने यो गर्ने यो गर्ने गर्ने भनेर छुट्याएर लगभग चाहिँ त्यो काम गरेर उही खालि रिहर्सल चाहिँ हामी स्टेजमा जानेसम्म चाहिँ पूर्ण हुँदैन, त्यति मात्रै हो,
हरेक वर्ष नै हुन्छ गाई जात्रा, सिस्नोपानी भयो, केही न केही नयाँ चिजहरू आइरहन्छ, त्यसमा थप्ने काट्ने।
थप्ने हुन्छ। अब राम्रो अब पहिलो एक दुई सोसम्म चाहिँ जस्तो लेख्यो त्यस्तै नै गर्छौँ हामी होइन, एक दुई सो त्यसपछि मात्रै अब राम्रो कण्ठ भएपछि नि थप्ने झिक्ने हुन्छ।
अच्छा, अब जस्तो बेला बेलामा कलाकारहरूको एउटा फुटबल खेल्ने विभिन्न कार्यक्रमहरू पनि आयोजना भइरहेको हुन्छन् र विशेष गरी हेर्दाखेरि अब यहाँ क्रिकेटमा पनि फुटबलमा पनि एउटा राम्रो खेलाडी पनि हुनुहुन्छ यहाँ आफै पनि।
म आफ्नो
अब अहिले त पछिल्लो समयमा जस्तो क्रिकेटमा पनि अब हाम्रो देशबाट हाम्रो सन्दीप लामिछाने बाहिर गएर त्यति राम्रोसँग खेल्नुभयो आइपिएलमा, एउटा राम्रो पनि हो हाम्रो देशको लागि नाम अगाडि लानका लागि। कस्तो छ यहाँलाई एउटा आफ्नो शरीरलाई फिट राख्नलाई पनि यसले धेरै नै ऊर्जा दिन्छ,
खेलकुद भनेको नितान्त आवश्यक एउटा मान्छेलाई, एउटा मानव जीवनलाई।
मानव जीवनलाई चाहिने।
जसरी तपाईँ खाना खानुहुन्छ, सुत्नुहुन्छ, जे गर्नु, खेलकुदमा चाहिँ मेरो चाहिँ नजरमा चाहिँ खेलकुद भनेको मानव जीवनको एउटा नितान्त आवश्यक चाहिँ एउटा फ्याक्टर हो कि त्यो चाहिँ हरेक मानिसले खेलकुदलाई अँगाल्न सक्यो भने स्वस्थ हुनको लागि, फिट हुनको लागि, समय मिलाउनको लागि चाहिँ एकदमै सहयोग गर्छ त्यसले। किन जब तपाईँ खेल्नुहुन्छ, बिहान प्र्याक्टिसमा जानुहुन्छ होइन, त्यसपछि फेरि दिउँसो आएर अफिस जानुहुन्छ, त काममा जानुहुन्छ, बेलुका फेरि प्र्याक्टिसमा जानुहुन्छ, त्यो मान्छेले अरू नराम्रो काम सोच्नै भ्याउँदैन। जहाँ रक्सी चुरोट खाने तपाईँका छोरछोरी, हाम्रो मेरो छोरछोरी भन्नु अहिलेका यङ जेनेरेसनहरूलाई बिहानै ट्रेनिङमा जाऊ, आऊ स्कुल कलेज जाऊ, फेरि बेलुका ट्रेनिङमा जाऊ अथवा खेल यता जाऊ गर्दा त्यसले अरू समय नपाएको हुनाले दिमाग फाल्तु भए मात्रै दिमाग खराब खराब सोच्ने हो नि।
अफिस जाने
र उसले नराम्रो सङ्गत गर्नै पाउँदैन, त्यसलाई एकदम राम्रो एउटा चाहिँ देशमा एउटा राम्रो मान्छे निर्माण हुन्छ खेलकुदले। ल
अब चाहिँ खेलकुद क्षेत्रलाई अझ विकास गर्नका लागि के गर्नु पर्ला त?
अब सबैभन्दा त अब सबैले आरोप लगाउनु त अब सरकारले चाहिँ बजेट दिएन, ह्यान त्यान दिएन भने
जस्तो अब हाम्रो एउटा स्टेडियम छैन, एउटा खेलाडीहरूलाई प्रशिक्षण गर्नका लागि ठाउँ पनि छैन, धेरै प्रब्लमहरू छ नि त।
धेरै प्रब्लमहरू छ। अब त्यसमा चाहिँ खेल्नको लागि अब क्रिकेट कुरा गर्नुहुन्छ भने एउटा मैदान त चाहियो होइन। क्रिकेट अब म त भन्छु सन्दीप लामिछाने त चाहिँ के अरे बिना चाहिँ के अरे बन्दुकको चाहिँ ऊ शिकार गर्न गएको जस्तो, शिकारी जस्तो।
हजुर
तपाईँ शिकार गर्न जाँदा बन्दुकमा गोली मात्रै बोकेर गयो हुँदैन नि, बन्दुक पनि चाहिन्छ नि। ऊ त बिचरा गोली मात्रै लिएर शिकार खेल्न गएको हो, किनभने बन्दुकै छैन उसँग, हामीसँग राम्रो ग्राउन्डै छैन, कहाँ सिक्यो होला त्यो भाइले, कहाँ गऱ्यो होला भन्ने सबैलाई लाग्छ नि।
हजुर।
अन्त ऊ त भयङ्कर शिकारी रहेछ नि, जहाँ गोलीले हातमा लिएर हानेर शिकार गर्यो, सबै त्यस्ता शिकारी हुन सक्दैनन्। त्यसले गर्दाखेरि प्र्याक्टिस चाहियो, प्र्याक्टिसको लागि नितान्त आवश्यक मैदान चाहियो होइन।
त्यसको लागि प्र्याक्टिस चाहियो
अब मैदान काठमाडौँमा एउटा दुईवटा मैदान छ होइन, अन्त कहीँ छैन। हिजो आज टुनी खेल हो पहिला चाहिँ हामी मेरो पालामा मैले चाहिँ अभ्यास गर्ने चाहिँ मेरो साथीभाइ हामी गएर क्रिकेट खेल्ने, फुटबल खेल्ने चाहिँ टुनी खेल्थ्यो।
खेलमा।
अब त्यो पनि रहेन, अब सैनिकहरूले सैनिकको कब्जामा छ त्यो पनि होइन। अब यता मैले अहिले तपाईँ मान्नुहुन्छ, मैले यतापट्टि जहाँ अहिले हेडक्वार्टर छ आर्मीको, त्यहाँ पनि क्रिकेट र फुटबल खेल्थेँ। अब जहाँ अहिले आर्मीको चाहिँ फुटबल ग्राउन्ड छ ठिक छ, यतापट्टि आर्मीले लिइदिनु भयो ठिकै छ, उतापट्टि कमसेकम जनतालाई छोडिदियो भने हामीले पनि खेल्न पाउँछ, हाम्रो छोरीछोरीले प्र्याक्टिस गर्न पाउँछ।
प्र्याक्टिस हुन्थ्यो,
ठाउँै छैन हेर्न कहाँ। हिजो आजको पहिला पहिला त खेत हुन्थ्यो, चाहिँ किसानहरूको चाहिँ काठमाडौँको किसानहरूको खेत हुन्थ्यो, चाहिँ उहाँहरूले बाली काटेपछि सर्टेन 2-3 महिना खाली हुन्थ्यो, त्यहाँ गएर चाहिँ गर्नुहुन्थ्यो।
खाली हुन्थ्यो, प्र्याक्टिसको लागि हुन्थ्यो।
अब त्यो पनि छैन, गम्य घरै घर भए। एटलिस्ट टुँडी खेल हरेक जिल्लामा चाहिँ ठुल्ठुला चाहिँ ठाउँहरू छन्। अब सबै राम्रा ठाउँ, ठुला ठाउँ, फराकिला ठाउँ आर्मी र पुलिसमा मात्रै भयो के, जनताको छोरा कहाँ खेल्ने? कमसेकम उहाँहरूले पनि विचार गरिदिएर चाहिँ अलिकति ठाउँ खेल्न छोडिदिनुपर्छ भनेर चाहिँ अलिकति उहाँहरूले चाहिँ विचार गर्दै खेल अझ नेपालको खेल जगतमा बढाउने हो भने आर्मी पुलिसको पनि ठुलो हात छ। ल
खेलकुद क्षेत्रमा धेरै नै विकास गर्छौँ भनेर धेरै ठुला सपना देख्नुभन्दा पनि के छ आवश्यकता त्यसलाई सम्बोधन गर्नु पर्यो।
त्यो त जहाँ अब त्यो त अत्यन्तै आवश्यक छ। सरकारमा बस्ने मान्छेहरूले, खेलकुद मन्त्रीले, राष्ट्रिय खेलकुद परिषदमा बस्ने मान्छेहरूले जुन खेल होस्, खेल मात्रै भएर होइन, हाम्रो खेलाडीले त के अरे पदक ल्याएन पदक ल्याएन भनेर मात्रै त दुःख पोखेर भएर नि,
यद्यपि यति यस्तो एउटा समस्याका बावजुद पनि एउटा प्र्याक्टिस गर्न नपाउँदा नपाउँदै नै गएर उहाँहरूले लिएर पनि आइराख्नु भएको हुन्छ, जितेर पनि आइराख्नु भएको हुन्छ।
त्यो त एक्स्ट्रा ट्यालेन्ट हो एकदमै। त्यो त खेलाडीको आफ्नै मनोबलले, खेलाडीको आफ्नै चाहिँ शक्तिले होइन, खेलाडी र कोचहरू मिलेर उहाँहरूको चाहिँ त्यो मनोबल र उहाँहरूको योगदानले मात्रै यसमा चाहिँ बाह्य केही पनि योगदान छैन। ल म चाहिँ यो चिज भनिदिन्छु, खेलकुदमा चाहिँ कुनै चाहे फुटबल होस् चाहे जे होस्, कतैबाट केही छैन, दुई पैसा आउँदैन, खुट्टा भाँच्यो भने आफूले औषधि गर्नुपर्छ। अनि विदेशमा हेर्नु त पिटेको भए पनि उसको चाहिँ कति वर्षको चाहिँ जम्मै खर्च बेहोरिदिन्छ, सरकारले जम्मै गरिदिन्छ, छिसीको केही हुन पाउँदैन। यहाँ त हाम्रो खिसीको हातमा आयो भने घरको बाउले भाँचिनस्, भाँचेर आए हुन्थ्यो नि भन्छन्, उल्टो गाली खाने हुन्छ।
गाली खाइन्छ।
लुगाएर जानुपर्छ, चोट लाग्यो यसो अलिकति मर्क्यो भने तुरन्त ट्रिटमेन्ट गर्न पायो निको हुन्थ्यो भने लुगाएर घरमा गयो, एकदम घरमा गएपछि ठिक्क भए जस्तो, फेरि बाहिर हात गर्नु पर्थ्यो, त्यो झन् बढी बल्झी जान्छ क्या। त्यस्तो माहौल अब अलिअलि क्रिकेटले गर्दा फुटबलले गर्दा अलिअलि चाहिँ हरेक प्यारेन्ट्सहरूमा चाहिँ त्यो आइरहेको छ कि मेरो छोराछोरीलाई पनि खेलाडी बनाउनुपर्छ, खेलमा पनि केही छ भन्ने। आज अब यो सोच खेलकुद हाँकेर बस्नेहरूमा पनि आउनु पऱ्यो
अब यहाँले अघि भन्नुभएको थियो, म फेरि यता कलाकारितामै आएँ। यहाँले भन्नुभएको थियो अब एउटा कुनै मलाई चित्त बुझ्दो कुनै स्क्रिप्ट आयो भने चाहिँ म मेबी बनाउन पनि सक्छु भन्नुभएको थियो। कस्तो खालको स्क्रिप्ट चाहिँ यहाँले एउटा पर्खाइ हो यहाँको, जस्तो हुन्छ नि अब समाजमा धेरै घटनाहरू घटेका हुन्छन्, अब केही महिला का लागि बनेका मुभीहरू होलान् होइन, कुनै चाहिँ अब समाजको अरू केही अपराध या केही न केहीलाई त त्यसले बोकेको हुन्छ, त्यो कथा कहानीलाई बोकेको हुन्छ।
होइन। अब म
खासमा यहाँलाई चाहिँ एउटा कस्तो खालको स्क्रिप्टको पर्खाइमा हो यहाँ चाहिँ
त्यस्तो भन्ने नै छैन, यस्तो भन्ने चाहिँ होइन कि जसले मन छुन्छ, राम्रो स्क्रिप्ट भएको, सरल भएको होइन स्क्रिप्ट भन्छ, त्यसमा अलिकति मेरो आफ्नो इन्ट्रेस्ट अलिकति हाँस्य जनराम भयो, अलिकति कमेडी जनराम भयो चाहिँ अलिक आफूलाई पनि सजिलो, आफूले गरिरहेको काम होइन।
एउटा ह्युमन इन्ट्रेस्टको कुरा?
हाँस्यको विधामा अलिकति चाहिँ को चाहिँ हाँस्य क्षेत्रकै हाँस्य व्यङ्ग्य टाइपको चाहिँ अलिकति व्यङ्ग्य भन्दा पनि अब चलचित्रमा चाहिँ हाँस्य नै खालको चाहिँ चलचित्र स्क्रिप्ट पाएँ भने राम्रो पकड भएको भयो भने चाहिँ गर्ने चाहिँ गर्छु के अब कुनै दिन चाहिँ गरौँ, बाँचियो भने चाहिँ गर्छु नै।
समय लामो छ, त्यो त गरि नै हालिन्छ, त्यो आगामी दिनमा हामीले पनि हेर्न खोजेकै हो। अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। एउटा हास्य व्यङ्ग्य कलाकार भएको भएर पनि यहाँले यो क्षेत्रको या भनौँ यो कलाकारहरूको चुनौती चाहिँ के के देख्नु भएको छ?
अब चुनौती भन्दा अब समस्या उयो खेलकुदमा भने जस्तो हाम्रो यहाँ पनि अलिकति समस्या छ, सबै ठाउँमा चाहिँ घुमाइफिराइ आउँछ, पैसाको कुरा आउँछ होइन।
समस्या
समयमा पैसा नआइदिने, कति ठाउँमा काम गऱ्यो भने समयमा पैसा नआउने हुन्छन्, प्रोड्युसरहरूले पैसा नदिने कलाकारहरूलाई, त्यो छ। त्यो धेरै हदसम्म चाहिँ कम भएर गएको छ अहिलेकोमा चाहिँ होइन। र जो कलाकार हुन्छ कलाकारहरूले पनि आफ्नो चाहिँ पेसामा चाहिँ अलिकति इमान्दारिताको हुनु पऱ्यो होइन। एउटा चाहिँ हिट भयो भन्दैमा चाहिँ प्रोड्युसरलाई दुःख दिने प्रवृत्ति पनि छ यहाँ कतिपय। अब चाहिँ हिजो 1 लाखले अलिकति माथि हाल्ने, अनि त्यहाँमा समय आफू घरमा लुकेर बस्ने, यता समय छैन पनि भनिदिने हुन्छन्, दुःख दिने पनि छन् होइन।
अलिकति हाइलाइट हुने बित्तिकै मात्तिहाल्ने,
अनि सोचेभन्दा बढी डिमान्ड पनि गरिदिन्छन्, फेरि चाहिएको भन्दा बढी डिमान्ड के, अब जस्तो तिर्नै नसक्ने। अब मलाई त कसैले चाहिँ 80 लाख रुपियाँ लिएर फिल्म बनाइरहेको छु भने कसैले मलाई चाहिँ 20 लाख 25 लाख उसैले मात्रै मागिदियो भने त कसरी फिल्म बनाउने होइन। त्यो पनि चाहिँ आफ्नो हैसियत अनुसारको, आफ्नो क्षेत्र अनुसारको, आफ्नो मार्केट नेपालको नेपाली चलचित्रको मार्केटिङ गर्छ त्यो अनुसारको आफ्नो एउटा चाहिँ उहाँहरूले चाहिँ डिमान्ड गर्दै पनि राम्रो हुन्छ होइन। लिनुपर्छ, आफ्नो डिमान्ड लिनुपर्छ।
आफ्नो मेहनत परिश्रम अनुसार।
त्यो त अब परिश्रम अनुसारको र मार्केट परिश्रम भन्दा पनि अब हामीले अब त्यो इन्डियन त्यो बलिउडको र हलिउडको कलाकारको दाँजोमा गएर त्यति लिनु त हाम्रो मार्केट छैन, उनीहरूको त संसार वर्ल्ड वाइड नै मार्केट छ होइन। अब उही सुनको अन्डा दिने कुखुरालाई चाहिँ अब सधैँ एकवटा सुन दिने कि त्यही दिन कागुटोबाट चाहिँ जम्मैले झिक्छु भन्दा जस्तो अवस्था नै हो कि एकचोटि लुट्यो कुनै प्रोड्युसरलाई एकचोटि सुतिमा लुट्यो भने त आउँदै आउँदैन, त्यो त्यस्तो नहोस्।
अब कार्यक्रमको अन्तमा छौँ। जस्तो यहाँ अलिकति अब एउटा यो देशमा अघि पनि हामीले अलिकति राजनीतिक कुराकानी गऱ्यौँ। अब देशमा यो समृद्धि हुनका लागि जस्तो युवाहरू हेर्नुहोस्, दिनमा कति युवाहरू पलायन भइरहेका छन्। अब हामी देशलाई एउटा सुखी नेपाली समृद्ध नेपालको एउटा नारा बोकेर यो सरकार गठन भएर अहिले अगाडि बढिरहेको छ। अब एउटा सर्वसाधारण जनताले एउटा आफ्नो आधारभूत कुराका लागि अब यो दिनको इर्वाबासी गर्नुपर्ने यो विभिन्न आन्दोलनहरूको अन्त्य भएको जुन एउटा कुरा पनि छ। अब चाहिँ कस्तो देख्नु भएको छ एउटा भनौँ न, अब हाम्रो यो एउटा नेपाल, नयाँ नेपालको परिकल्पना कस्तो छ यहाँको
अब यो तपाईँले भने जस्तो आन्दोलन रोके, आन्दोलन कहिले रोकिँदैन रोकिँदैन होइन। अब नेताहरूले सपना बाँड्न पनि कहिले छोड्दैन छोड्दैनन्। यति मात्रै गरिदियो भने कि आधारभूत खाद्य घाँस बाँस र कपासको मात्रै व्यवस्था भयो भने पनि देश आफै देश धनी छ। हाम्रो देश यत्रो चाहिँ प्रकृतिको चाहिँ सोर्सेसहरू छ, यस्तो देश संसारमा धनी देश हो हामी, सबै हिसाबले हामी एकदमै धनी देश छौँ।
पर्यटकीय हिसाबमा पनि?
हाम्रो सोच गरिब छ, हामी सोचमा गरिब छौँ। सोचलाई चाहिँ धनी बनाउन सके पनि देश आफै धनी हुन्छ र हामी आफै समृद्ध हुन्छौँ। सोच परिवर्तन गर्नुपर्छ। सबभन्दा ठुलो सोच नेताजीहरूले चाहिँ अब सबभन्दा देश जसले हाँक्छ भन्दा अब देश हाँक्ने नेता नै हो। नेताहरूले चाहिँ सोच परिवर्तन गरेर चाहिँ देश चलाउने मतलाई चाहिँ मात्रै ख्याल गरिदियो भने पनि त्यस्तो के गर्नु पर्दैन।
एउटा जनताले दिएको अमूल्य मतलाई चाहिँ याद गर्दै अर्कोचोटि पनि फेरि
आफू अब सही र सही गलत गलत मात्रै भन्दा पनि पुग्छ उहाँहरूले। आफू सत्तामा बस्दाखेरि, आफू सत्ता बाहिर आउँदाखेरि चाहिँ उसले गरेको गलत देख्ने, त्यही काम त्यही ठाउँमा सेम तपाईँ फोटोकपी गर्नुहोस्, अर्कोले त्यो फेरि गलत देखिहाल्छ, ऊ त्यहाँ फेरि आउन सक्छ।
अरू चाहिँ गलत।
त्यति नगरेर सही र सही गलतलाई गलत मात्रै गर्ने हो र देश हामी आफै धनी छौँ। सोच अलिकति परिवर्तन गर्ने हो भने हामी संसारका सुखी राष्ट्रमा सुखी नेपाली भएर बाँच्न सक्छौँ।
हजुर, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हास्य व्यङ्ग्य कलाकार कमल मैनाली। हामीले उहाँसँग रहेर चलचित्र, हास्य व्यङ्ग्य र पछिल्लो समसामयिक विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ। आजको लागि माउन्टेन संवादको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।